भने प्रचण्डजीहरू र कमरेड ओली एकता हुँदाखेरि हामीले विमति राखेर बाहिरियौँ होइन। र मुख्य कुरा के भन्दा हामी मात्र होइन, त्यो पार्टीबाट छुट्टिनेहरूमा यता नेत्र विक्रम चन्द विप्लव पनि हुनुहुन्छ र मोहन वैद्य किरणहरू पनि हुनुहुन्छ होइन, बाहिर छौँ। हो, निष्ठाको राजनीतिबाट उहाँले चाहिँ तपाईँको चाहिँ भुलेर जानुभयो। अन्त लिपुलेक आउँछ, लिपुलेक कसरी आउँछ भन्दा सरकारले चाहिँ खुट्टा कमाउनु भएन, लिपुलेक आउँछ, किनकि यो बेचिएको होइन। यदि बेचिएको हो भन्दा भारतले आजसम्म बेच्यो भनेर त अब फ्ल्यास गरिसक्थ्यो नि, भारतले तपाईँहरू छोड्दैन नि, भारतले चिनले चाहिँ तपाईँको यो भूमि बेचिएको रहेछ भनेर भनिसक्थ्यो क्या। त्यस नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रचण्ड र कमरेड ओली एकता गरिसकेपछि हामीले तत्कालीन त्यति बेला दुईवटा पार्टी निर्माण गऱ्यौँ।
हजुर हजुर
एकजना गोपाल किराँतीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकजना मेरो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी। म भर्खर एउटा दिउँसो चाहिँ एउटा टेलिभिजन एउटा अन्तर्वार्ता दिएर निस्केको थिएँ र सम्भवतः आज बिहान मैले काष्ठमण्डप टेलिभिजनमा दिएको अन्तर्वार्ता अलिक सशक्त पनि थियो भन्ने कुरा छ, त्यसलाई चाहिँ फलो गरिरहियो थियो अरे।
हजुर।
र अनामनगरमा चाहिँ मैले हाम्रो एउटा मिडिया ग्यालरीबाट चाहिँ अन्तर्वार्ता दिएर निस्केपछि चाहिँ हामी जिल्ला अदालत हुँदै चाहिँ आइरहेका थियौँ। हाम्रो कुनै त्यस्तो विरोध पनि थिएन, तर हामीलाई चाहिँ एक्कासी
यहाँहरू चाहिँ केमा आबद्ध हुनुहुन्छ? सङ्घ, संस्था, सङ्गठन, पार्टी?
हामी एउटा पार्टीमा छौँ। जस्तै म नेपाल कम्युनिस्ट पार्टी माओवादी ब्राकेटभित्रको माओवादी, त्यति बेला हामीले चाहिँ होइन नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रचण्ड र कमरेड ओली एकता गरिसकेपछि हामीले तत्कालीन त्यति बेला दुईवटा पार्टी निर्माण गऱ्यौँ।
हजुरको पार्टीको नाम? ड्यास। हजुर हजुर
एकजना गोपाल किराँतीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकजना मेरो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी। म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य।
हजुर। अनि अब तपाईँहरूको लक्ष्य चाहिँ के हो? जस्तो यहाँनिर त आएर आन्दोलन गर्नुभयो, लिपुलेक आउँछ जस्तो लाग्छ यहाँहरूलाई?
ओहो होइन, जस्तो के लाग्छ भन्दा तपाईँले ठिक कुरा गर्नुभयो। अहिले लिपुलेक यसरी आन्दोलन गर्दा मात्र आउँदैन, यो चाहिँ विशुद्ध रूपमा चाहिँ पोलिटिकल डायलग हो। पोलिटिकल डायलग हुँदाखेरि हामीले चाहिँ लिपुलेक कसरी फिर्ता हुन्छ भनेर भन्दा हाम्रो तिनवटा चाहिँ तपाईँको चाहिँ अवधारणा हो। हामीले सरकारलाई चाहिँ तिनवटा अवधारणा चाहिँ पेस गर्न चाहन्छौँ मिडियाकै तर्फबाट। सबैभन्दा पहिलो तपाईँको चाहिँ अवधारणा भनेको चाहिँ नेपाल सरकार र भारत सरकारको बिचमा चाहिँ तपाईँको चाहिँ पार्टी दुईटा देशको बिचमा चाहिँ तपाईँको चाहिँ पोलिटिकल डायलग हुनु पर्यो होइन। यो सौहार्दपूर्ण रूपमा चाहिँ पोलिटिकल डायलग भयो भने भारतले चाहिँ आफ्नो ठुल्दाई प्रवृत्ति देखाएन भनेर नेपाल चाहिँ सानै देश भए पनि जुन चाहिँ हाम्रो गुमेको भूमि यदि भारतले फिर्ता गर्न चाहन्छ भने त्यो फिर्ता हुनसक्छ। यदि भारतले चाहिँ हामीलाई टेरेन भने, हाम्रो सरकारलाई हाम्रो सार्वभौमप्रति चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ वास्ता गरेन भने दोस्रो विकल्प भनेको चाहिँ हामीले त्यति बेलाको ब्रिटिस जो चाहिँ सरकारले ब्रिटिस सरकारसँग चाहिँ हामीले बेलायतसँग चाहिँ हामीले चाहिँ सिधा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ माग गर्न सकिन्छ। किन भन्दा आज पनि तपाईँको चाहिँ ती दस्तावेजहरू चाहिँ तपाईँको हाम्रा डकुमेन्ट्सहरू त्यो चाहिँ सीमाका डकुमेन्ट्सहरू आज पनि बेलायतको तपाईँ म्युजियममा छ र त्यो हामीले माग गर्न सकिन्छ। दोस्रो विकल्प चाहिँ त्यो हामीले चाहिँ बेलायतसँग डाइरेक्टली चाहिँ तपाईँको चाहिँ भनिसकेपछि बेलायतले के गर्छ भने
होइन, हिजो पनि यस्तै नारा लिएर आउनुभयो तपाईँहरूले, 25,000 मान्छे नेपालमा अलपत्र परिए, मारिए, होइन?
ठिक छ, म भन्दैछु। अनि म तेस्रो कुरा भन्दैछु, म भन्दैछु तपाईँकोमा आउँदैछु। र तेस्रो विकल्प मैले सरकारलाई भन्नु तेस्रो विकल्प चाहिँ के छ भन्दा यदि यो तपाईँको चाहिँ यसमा पनि चाहिँ सरकार मानेन, बेलायतमा पनि त्यो कन्जुसाइ भयो भने हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको मार्फतबाट अन्तर्राष्ट्रिय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा त्यहीँ जान सकिन्छ।
यो नारा लिएर त 52 सालदेखि आउँदा त देश त लथालिङ्गै भइसक्यो त। अब एउटा पार्टी आइरहेको थियो, अहिले 20वटा जति पार्टी छ तपाईँहरूको, कोही विलिन भइसके, कोही आए, तपाईँहरू लिपुलेक भन्छ।
होइन होइन ठिक छ, होइन ठिक छ, हामीले
अब फेरि तपाईँ पनि उचाइमा गएपछि तपाईँका अरू 15वटा जति पार्टी आउलान्, होइन, तपाईँबाट आएका।
होइन ठिक छ त, होइन ठिक छ।
अनि कुनले के गर्ने?
हामीले अहिले के भनेछौँ भने जस्तै यो नेपाली हामीले चाहिँ अहिले विशुद्ध रूपमा चाहिँ पार्टीको झन्डा पनि कुरा गरेका छैनौँ। यो तपाईँको लिपुलेक फिर्ता गर अभियानमा चाहिँ अहिले सबैले पार्टीको झन्डा आफ्नो आस्था आफ्नो चाहिँ विचारलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा राखेर राष्ट्रिय झन्डा मुनि बसेर हरेक तपाईँको चाहिँ राष्ट्रवादीहरू, यो देशका इच्छा शक्ति भएका देशभक्तहरू तपाईँको चाहिँ मिलेर तपाईँको चाहिँ यो सडक आन्दोलन होस् अथवा चाहिँ तपाईँको दबाबमूलक कार्यक्रम होस्, सरकारलाई चाहिँ हामीले दबाबमूलक कार्यक्रम दिन जरुरी छ। सबै एउटै झन्डा मुनि बसेर अहिले चाहिँ पार्टीको झन्डा मुनिको यो हामीले कुरा गरेका छैनौँ। यदि यो सरकारले तपाईँको चाहिँ अब पनि तपाईँको चाहिँ विलम्ब गर्यो, यो सरकारले अब पनि तपाईँको चाहिँ लिपुलेक फिर्ता गर्ने कुनै चाहिँ अभियान चालेन भने चाहिँ सम्भवतः मलाई लाग्छ हामी मात्र होइन, हामी त एउटा सानो दल ठिकै छ ल, तर नेपाली जनताले स्वीकार्दैनन्। नेपाली जनताको त प्रतिबिम्बित आवाज मात्र हामीले चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने भन्ने मात्र हो।
होइन, यहाँको कार्यक्रम स्वागत योग्य छ। अहिले पार्टीभन्दा माथि उठेर हामीले गर्नुपर्ने, तर यहाँले जति 25,000 भन्दा बढी मानिस अलपत्र पारेर मारिएर तिनीहरूको रक्तबाट अगाडि बढेका यस्तै कुराहरू आउँथे।
ठिक हो,
विस्तारवाद, दक्षिणपन्थी हाम्रो सबभन्दा प्रथम शत्रु भन्दा भन्दै आउँदा आज त्यही मानिस चाहिँ गृहमन्त्री हुनुहुन्छ। यहाँले नि कतिलाई मार्नुभयो मार्नु भएन यो त हामीलाई थाहा छैन, तर यहाँका पार्टीले धेरै मान्छे मारे, होइन?
ठिक छ, जस्तै हो तपाईँले
उहाँनिर अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ केही बोल्नुहुन्न, यहाँका अध्यक्ष चुप लाग्नुहुन्छ।
हो
जातीय युद्ध गराउन, धार्मिक युद्ध गराउन बाबुराम भट्टराई अहिले पनि अग्रसर देखिनुहुन्छ।
ठिक हो।
यता राष्ट्रका लागि केही बोल्नुहुन्न, लिपुलेकको बारेमा केही बोल्नुहुन्न, यहाँले चाहिँ के गर्न लाग्छ?
होइन, हामीले गम्भीर रूपमा हामीले भन्यौँ, हामीले गम्भीरताको साथ यो विषय लिएका छौँ। त्यसकारण त हामीले के भन्यौँ भने प्रचण्डजीहरू र कमरेड ओली एकता हुँदाखेरि हामीले विमति राखेर बाहिरियौँ होइन। र मुख्य कुरा के भन्दा हामी मात्र होइन, त्यो पार्टीबाट छुट्टिनेहरूमा यता नेत्र विक्रम चन्द विप्लव पनि हुनुहुन्छ र मोहन वैद्य किरणहरू पनि हुनुहुन्छ होइन, बाहिर छौँ। हो, निष्ठाको राजनीतिबाट उहाँले चाहिँ तपाईँको चाहिँ भुलेर जानुभयो र अहिले चाहिँ तपाईँ होइन, जस्तो के छ भन्दा म तपाईँलाई किन भन्छु भन्दा लिपुलेक आउँछ।
लिपुलेक आउला त वापस?
लिपुलेक कसरी आउँछ भन्दा सरकारले चाहिँ खुट्टा कमाउनु भएन, लिपुलेक आउँछ, किनकि यो बेचिएको होइन। यदि बेचिएको हो भन्दा भारतले आजसम्म बेच्यो भनेर त अब फ्ल्यास गरिसक्थ्यो नि, भारतले तपाईँहरू छोड्दैन नि, भारतले चिनले चाहिँ तपाईँको यो भूमि बेचिएको रहेछ भनेर भनिसक्थ्यो क्या। त्यस कारणले हाम्रो भूमि चाहिँ मिचिएको मात्र हो, यसले अतिक्रमण गरेको मात्र हो, यो भूमि विशुद्ध रूपमा आउँछ। अहिले मान्छेहरूले चाहिँ महेन्द्रकालीन पञ्चायतलाई देखाएर चाहिँ अब महेन्द्र छैनन्, महेन्द्रकालीन पञ्चायतलाई देखाएर चाहिँ महेन्द्रले भूमि बेचे भनेर चाहिँ तपाईँको चाहिँ अहिलेका राजनीतिक दलहरूले, अहिलेका सत्ताधारी पार्टीहरूले चाहिँ ब्लेम लगाइरहेका छन्। तर यिनीहरू कति बेचिए भन्ने कुरा हो। र कस्तो कुरा भन्दा 2008 सालमा चाहिँ 2008मा तपाईँको चाहिँ यो भूमि सम्झौता भएको छ र 2008मै चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो चाहिँ जीर्ण कुरा चाहिँ सबभन्दा ठुलो डरलाग्दो कुरा के छ भन्दा 2008मै नेपालमा भारतमा चाहिँ तपाईँको दिल्लीमा चाहिँ 7 राजनीतिक दल र माओवादीको बिचमा सम्झौता भएको छ। हाम्रो कुरा के छ भने एकातिरबाट लिपुलेक माग्ने र अर्कोतिरबाट दिल्ली सम्झौता भएको छैन कतै कतै दिल्ली सम्झौता तपाईँको चाहिँ त्यस कारणले त मात्र भएको छैन, लिपुलेक मागिएको छैन नेपालको त होइन, कतै त्यो सम्झौता त भएको छैन। हाम्रो चाहिँ एउटा अलिकति हामीले क्वेसन मार्क्स गरिरहेका छौँ। अब हाम्रो यो इन्भेस्टिगेसनको विषय हुन्छ, छानबिनको विषय हुन्छ, तर हेर्नुहोस् है त, तर 2008 पछाडि आजसम्म आजको यो सरकारको मात्र दोष छैन, म यो सरकारलाई मात्र दोष दिँदिनँ, तर 2008देखि यसको सर्वे त 2003बाट भइरहेको रहेछ। 2008देखि तपाईँको चाहिँ आजसम्म आउँदाखेरि तपाईँको 6-7 जना चाहिँ प्रधानमन्त्रीहरू परिवर्तन भइसक्नुभयो, परराष्ट्र मन्त्रीहरू परिवर्तन भइसक्नुभयो होइन। यसमा चाहिँ तपाईँको चाहिँ कुनै गुन्जाइस छैन। र प्रधानमन्त्रीले के भन्नुभएको छ भने यसको विषयमा मलाई जानकारी पनि छैन भन्नुहुन्छ। कसरी भन्न सक्नुहुन्छ प्रधानमन्त्रीले यसको विषयमा जानकारी छैन? जबकि एक वर्ष अगाडि एबिपी न्युजले चाहिँ तपाईँको चाहिँ 2020को अन्त्यतिर चाहिँ भारतीय एबिपी न्युजको तले चाहिँ 2020को अन्त्यतिर चाहिँ यो उद्घाटन हुन्छ भनेर उजागर गरेको छ र त्यसको विषयमा चाहिँ तपाईँको चाहिँ नेपालमा केही बौद्धिकहरूले बोलिसक्नु भएको छ होइन। र तपाईँको चाहिँ अहिलेको यत्रो डिजिटल युगमा, अहिलेको यत्रो टेक्नोलोजीको युगमा चाहिँ प्रधानमन्त्रीका सल्लाहकारहरू यति विज्ञ हुनुहुन्छ, उहाँहरूले नेपालको भूमि चाहिँ बाटो खनिया छ हामीलाई थाहा छैन भनेर चाहिँ सुख पाउनेवाला हुनुहुन्न। जस्तै म के भन्छु भन्दा नेपाल त तपाईँको यो अहिले लिपुलेक जुन भूमि बेचिएको छ यो चाहिँ तपाईँको नेपाल जति भूमि यसको स्क्वायर छ 372 तपाईँको चाहिँ वर्ग स्क्वायर मिटर छ, यो चाहिँ तपाईँको के छ भने 37वटा देशभन्दा ठुलो हो यो भूमि भनेको।
त यत्रो नेपालमा आन्दोलन गर्नुभयो, यति मान्छे मारिए, अहिले जति तपाईँहरू बाँकी हुनुहुन्छ यहाँहरू गएर आन्दोलन किन नगर्ने लिपुलेकमा? काठमाडौँ छोडिदिनु न।
हामी सुन्नुहोस्, हामी गर्छौँ, हामीले अहिले सुरुवात हो, हामी अहिले लकडाउनको तपाईँको चाहिँ विषम तपाईँ महामारी, विश्व महामारीको सङ्कटमा छौँ र हामी के भन्न चाहन्छौँ भने मेरो पनि अहिले धेरै साथीहरूसँग चाहिँ कोअर्डिनेसन भइरहेको छ।
कति हुनुहुन्छ यहाँहरू जम्मा आबद्ध सङ्गठनमा?
हामी लगभग हामी के भन्नुभयो,
तपाईँहरू जम्मा कतिजना हुनुहुन्छ यहाँको कमिटीमा, संस्थामा, पार्टीमा?
हाम्रो कमिटीमा, हाम्रो सेन्ट्रल कमिटीमा हामी 67 जना छौँ र अहिले देशभरि रूपमा हाम्रो प्रदेश कमिटी हुँदै जिल्ला कमिटी बन्दै गइरहेको छ। यो अहिले हामी 23 महिना भयो पार्टी बनाउँदै हिँडेको होइन, त्यसको केन्द्रीय संयोजक म हो।
टोटल कतिजना हुनुहुन्छ हजुरहरू? हजुर,
र अहिले हामीले तपाईँ टोटल केन्द्रीय कमिटी चाहिँ हाम्रो 71 जनाको भयो, 3 जना रिक्त भएर 67 जना। हामी त्यति बेला पार्टी छोड्दाखेरि 51 जना केन्द्रीय कमिटी प्लस म एकजना पोलिट ब्युरोले पार्टी छोडेको हो होइन। अब यो बिचमा हाम्रा धेरै कुराहरू छन्, अहिले गर्न पनि हामीले कति कुराहरू हामीले गर्न पनि मिल्दैन।
त यही समूह गएर एकचोटि दबाब दिउँ न।
तर होइन, देख्छ दबाब होइन, हामी हेर्नुहोस् 4 जनाको मात्र होइन, हामी यही समूह, यही पार्टीले, यही नेतृत्वले लिपुलेकको झन्डा गाड्छ।
हिजो चारजनाको युवा समूह जान सक्ने, यहाँहरू चाहिँ किन नजाने?
मैले आज एउटा अन्तर्वार्ता भनेको छु, हामीले यो सरकारले तपाईँको चाहिँ अब 2-3 हप्ता यो महिना भनौँ म्याक्सिमम् टाइम लाग्छ।
कहिले गाड्नुहुन्छ?
अब तपाईँको चाहिँ भारतले चाहिँ अहिले भनिसकेको छ, तपाईँको चाहिँ यो अहिले विनय मोहन क्वात्राले के भनिसकेका छन् भने अहिले चाहिँ यो गरौँ, वार्ता अहिले नगरौँ, कोरोना पश्चात गरौँ भनेको छ। यो पनि गलत छ, यो हुँदैन। यो बिचमा कोरोनाकै बिचमा चाहिँ वार्ता गर्नुपर्छ नेपाल सरकारले र भारत सरकारले। यदि यो सरकारले तपाईँको चाहिँ यो गर्दैन भने हामीले भन्यो नि यसको आन्दोलनको नेतृत्व गर्नको लागि अब युवा पङ्क्तिहरू तयार छन् र तपाईँले भने जस्तै लिपुलेकमा गएर झन्डा गाड्नको लागि त हामी त एकदम रेडी छौँ नि, हामी त्यसको ग्रेकारी गरिरहेका छौँ। हामी मात्र होइन, हामीसँग तपाईँको चाहिँ विचार मिल्ने भाइचारा सङ्गठनहरू जस्तै किरणजीहरू, विप्लवजीहरूको टिम पनि हामी कोअर्डिनेसन गरिरहेका छौँ। हामी झन्डा चाहिँ गाड्छौँ।
यो सीमा अतिक्रमण लिएर अहिलेभन्दा केही महिना, यो समयभन्दा केही महिना पहिला पनि यस्तै विवाद भएको थियो, आन्दोलन भएको थियो, त्यसमा तपाईँ आउनुभएको थियो कि थिएन?
त्यति बेला चाहिँ म संयोगवश अस्ट्रेलियामा थिएँ है, अस्ट्रेलियामा थिएँ त्यति बेला म संयोगवश अस्ट्रेलिया, म हाम्रो सङ्गठनको अरू साथीहरू आउनुभएको थियो, हाम्रो प्रवक्ताहरू आउनुभएको थियो होइन।
अस्ट्रेलियामा हुनुहुन्थ्यो। तपाईँको सङ्गठनको अरू कोही मानिसहरू? अनि 3 महिना चाहिँ किन सेलाउनु भयो त? फेरि अहिले जब तात्यो, जब आगो बल्छ तब आउने, अनि बिचमा चाहिँ।
सुन्नुहोस् न, होइन हो, यो ठिक छ होइन, यो कुरा एकदम ठिक हो होइन। मैले त के भनिरहेको छु भने अब हामीले सेलाउनु हुँदैन, हामी त पटक पटक गिरफ्तारी दिँदै हामी यो लकडाउन नसिन्जेलसम्म बरु चाहिँ हिरासतमा बस्न तयार छौँ। तर नेपाली जनताले यति पटक यो राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नु जरुरी छ। अब हामीले मात्र होइन क्या, तपाईँ हामी सबै, तपाईँ हामी पत्रकारहरू, तपाईँ हामी यो देशका जनताहरू राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न तयार हुने किनभने यो नेताहरूलाई त हामीले सडकबाट सडक छापमा ल्याएर चाहिँ तपाईँको चाहिँ घिसारेर चाहिँ थिचार्न सक्नुपर्छ।
कोही मानिसहरूको आरोप छ कि अहिले जति पनि पक्राउ पर्नु भएको छ उहाँहरू मुद्दाको लागि भन्दा पनि आफू हाइलाइट हुनलाई, आफू मिडियामा आउनको लागि, चर्चित हुनको लागि चाहिँ पक्राउ गर्नुभयो, आफै पक्राउ दिन जानुहुन्छ भन्ने कुरा आएको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
यसलाई चाहिँ हामी स्वीकार्दैनौँ। अरूको कन्डिसनमा के हो म त्यसलाई चाहिँ अस्वीकार, अब म त्यसको ग्यारेन्टी लिन सक्दिनँ। तर म आफै तपाईँलाई एउटा चाहिँ गौरव बडो चाहिँ तपाईँको चाहिँ रोचक विषय र बडो गम्भीर विषयमा तपाईँलाई एउटा चाहिँ उजागर गर्न चाहन्छु। म अस्ट्रेलियाको स्टुडेन्ट भिसा छोडेर, अस्ट्रेलियाको अहिले पनि मसँग भिसा छ, त्यो भिसा छोडेर म देशको लागि फर्केर आएको छु। बिचमा मैले पार्टी बनाउन सकिनँ, मसँग फ्रस्ट्रेसन आयो होला, छुट्टै कुरा हो। तर मैले रियलाइज गरेर मैले अस्ट्रेलियाको भिसा छोडेर चाहिँ यो देशको लागि चाहिँ, यो देशलाई बचाउनको लागि यो देशमा राजनीति नै गर्छु भनेर फर्केर आएको छु। हेर्नुहोस्, म आएको जनवरी 18 तारिकमा नेपालमा फर्केको हो।
कति टाइम भयो तपाईँ यो देशमा आउनुभएको चाहिँ अहिले भनेपछि?
जनवरी 18 तारिकमा म नेपालमा आएको हो। बिचमा म 8 महिना अगाडि पनि आएको थिएँ, आउने जाने क्रम भएको छ, मेरो अप एन्ड डाउन हो। तर मेरो भिसा, मैले अस्ट्रेलियाको भिसा छोडेर यो देशमा राजनीति गर्नुपर्छ, यो देशमा तपाईँको चाहिँ स्वाधीनताको लडाइँ लड्नुपर्छ, यो देशमा समृद्धिको लडाइँ लड्नुपर्छ, यो देशमा विकासको तपाईँको चाहिँ राजनीति गर्नुपर्छ भनेर एउटा कन्सेप्टको साथ आएको छु। जुन पार्टी विघटन पनि भएको छैन, हामीले यसलाई अगाडि बढिरहेका छौँ। त्यसकारण हामी साँच्चै नै विशुद्ध नयाँ ढङ्गले आएका छौँ। जस्तै अहिले म यहाँ गिरफ्तारी परिरहँदाखेरि हाम्रा सहयोद्धा साथीहरू यहाँभित्र हुनुहुँदो रहेछ, 50-60 जनाको टिममा म मोहन वैद्य किरणको टोली चाहिँ यहाँभित्र हुनुहुँदो रहेछ होइन। हामीलाई बडो खुसी लाग्यो कि हामी हिँडिरहेछौँ। उहाँहरूले भन्नुभयो तपाईँहरू एक्लै एक्लै यदि एउटा सानो समूह बनेर किन बस्नुहुन्छ भन्नुभयो। हामीले भन्यौँ यो विचारको कुरा हो, यो निष्ठाको कुरा हो होइन, तपाईँको कसैको पार्टीमा गएर मर्ज गर्ने कुरा होइन। इतिहास युवाहरूले बनाउने कुरा हो। यदि आवश्यकता पऱ्यो भने हामी इतिहास निर्माण गर्न सक्छौँ। हामी यसको लागि पहल कदमी गरिरहेका छौँ। हेर्नुहोस्,
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस्, thank you.